अब अर्को ओपनिङको नाम हो डर्सल पोर्स। ल हेर है, अब हामी अर्को ओपनिङमा जान्छौँ, डर्सल पोर्स। हेर है, र हामीले हिजो हेडिङ के दिएको छ भन्दा हामीले ओपनिङ सुरुमा पढ्नुपर्छ भनेको थियो नि। हामीले 8वटा टाइपको ओपनिङमा माउथ पढाएँ, एनस पढाएँ है। अनि त्यस पछाडि जसको एलिमेन्टरी क्यानलमा पहिला माउथ फर्मेसन हुन्छ, बादमा एनस हुन्छ, त्यसलाई प्रोटोस्टोम, जसमा पहिला एनस बादमा माउथ हुन्छ भने त्यो ड्युटेरोस्टोम भनेको थिएँ होइन। सुन है, अब म आउँछु अर्को ओपनिङ डर्सल पोर है। र यो डर्सल पोरको क्वेसन के छ भन्दा सी है, सिइई 2078 सालमा क्वेसन सोधेको छ। यहाँ है, in earthworm comma comma the dorsal pores भनौँ है। डर्सल पोर्स के भनौँ भन्दा स्टार्ट फ्रम भनौँ, अर्थमा डर्सल पोर कहाँबाट सुरु हुन्छ भनौँ। यहाँ है, अप्सन एमा 10th and 11th सेगमेन्टको बिचबाट हो कि, अर्को अप्सनमा 11 र 12 सेगमेन्टको पो बिचबाट हो कि, अर्को अप्सनमा 12 र 13 सेगमेन्टको पो बिचबाट हो कि, र अर्को अप्सनमा 13 र 14 सेगमेन्टको पो बिचबाट हो। एन्सर के होला? अर्थमको डर्सल पोर कहाँबाट सुरु हुन्छ? मेसेज बक्समा लेख त ल, ल भन त ल, मेसेज बक्समा भन त ल, अर्थम पोरमा डर्सल पोर कहाँबाट सुरु हुन्छ है भन त ल। एन्सर के हुन्छ? ल ठिकै छ, ल ओके, मैले थाहा पाएँ। ल पढ न हो, यसरी एन्सर दिऊ क्या। पढ्ने तिमी पढ्छौ पनि बोल्छौ पनि होइन, पढ्ने खालको पनि त रहेछौ नि त। यस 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 है, जे होस् गुड। पढ्छौ नबोल क्या, बोले नबोल, जस सबैले म्याक्सिमम् राइट एन्सर नै दिएको छौ है। ल पढ्न पढ्दा पनि त रहेछौ नि त। ए ल सुन है, अब अर्थमा डर्सल पोर कहाँबाट सुरु हुन्छ? ल अब सबले सुन, ल अब मैले बोलेको सुन, मैले बोलेको सुन। यो पढाइबाट थाहा भयो कि अर्थमा सबै सेगमेन्टमा डर्सल पोर नहुँदो रहेछ। यो 12 13 भन्छ नि, यो भनेको बिच क्या, कुन सेगमेन्टको बिचबाट डर्सल पोर सुरु हुन्छ भनेर सोधेको नि त हो। अब हेर त, यो अर्थम यस्ता सेगमेन्ट अर्थमा 100देखि 120वटा हुन्छन् होइन, तर सबै सेगमेन्टको बिचमा डर्सल पोर हुँदैन। र जहाँ छ त्यहाँ कसरी सुरु भएको छ र चाहिँ हेर है, यो 12, यो 13, यो 14, यो 15, सो अन। अब हेर है भाइ, र हेर न, यो 12 सेगमेन्ट र यो 13 सेगमेन्टलाई छुट्याउने काम यो खाल्डोले गरौँ, बुझौ खाल्डो, यो खाल्डोलाई ग्रुप भन्छ, यो ग्रुप। त्यस्तै 13 र 14 सेगमेन्टलाई छुट्याउने काम यो खाल्डोले गरौँ, यसलाई के भन्छ ग्रुप। र सुन, ग्रुप एक्चुअल यस्तो हुन्छ है, हेर त, हरेक सेगमेन्टको बिचको खाल्डो हुन्छ नि, त्यो खाल्डोलाई ग्रुप भन्यो, त्यो ग्रुपमा एउटा डर्सल पोर। 13 14 सेगमेन्टको ग्रुपमा पनि एउटा डर्सल पोर, 14 र 15 सेगमेन्टको ग्रुपमा पनि एउटा डर्सल पोर। त डर्सल पोर तिमीलाई 12/13 भन्छ नि, त्यो स्ल्यास भनेको खाल्डो, त्यसलाई ग्रुप भन्छ, ग्रुपलाई गड्डा अथवा खाल्डो भन्छ नि। हरेक सेगमेन्टको बिचमा ग्रुप हुँदो रहेछ, खाल्डो हो, जहाँबाट डर्सल पोर सुरु छ यसरी स्टार्ट हुँदो रहेछ है। त डर्सल पोर स्टार्ट है, डर्सल पोर कसरी स्टार्ट हुँदो रहेछ तिमीलाई थाहा भइसक्यो है। Start intersegmental, dorsal pore start intersegmental groove between भन्छ है, इन्टरसेगमेन्टल ग्रुप बिट्विन है 12th and 13th है, 12th and 13th up to, यो कहाँसम्म हुन्छ तिमीलाई थाहा छ, यो अप टु सेकेन्ड लास्ट ग्रुपसम्म हुन्छ। बुझ्यौ भाइ, सबले बुझौ? हेर त यसरी हुँदो रहेछ नि। Dorsal pore start intersegmental groove between 12 and 13th and up to second last groove है। त यसको एन्सर के भयो? सी भयो। अब यसको नम्बर सुन है भाइ, यो डर्सल पोरको नम्बर हेर्छु भने कहाँ छ भने त यो नम्बर, यसको नम्बर कस्तो छ? सिङ्गल इन इच है। यसको सङ्ख्या कस्तो हुँदो रहेछ? सिङ्गल है, सिङ्गल इन इच है, इन इच इन्टरसेगमेन्टल ग्रुप है। यसको सङ्ख्या भनेको सिङ्गल इन इच के भन त इन्टरसेगमेन्टल के भन्छ ग्रुप है। हरेक इन्टरसेगमेन्टल ग्रुपमा यसको सङ्ख्या सिङ्गल हुन्छ है। अनि मलाई भन है भाइ, अब मलाई कसले भन्नु त ल, हामी जति पनि ओपनिङ पढ्छौँ नि, हामी जति पनि टाइपको ओपनिङ पढ्छौँ नि होइन, हामी जति पनि टाइपको ओपनिङ पढ्छौँ नि होइन, सबै ओपनिङको काम के हुन्छ?
हामी जति पनि ओपनिङ पढ्छौँ नि सबै ओपनिङको काम के हुन्छ? कसैको काम लिने हुन्छ, कसैको काम फ्याल्ने हुन्छ। जस्तो कि हेर न, माउथको काम इन्जेसन लियो, एनसको काम इजेसन भनेको फ्यालो। अब मलाई भन, डर्सल पोरले कुनै चिजलाई लिन्छ कि डिस्चार्ज गर्छ? भन त, त्यो चिजलाई लिन्छ कि डिस्चार्ज गर्छ? यसले कुनै चिजलाई लिन्छ कि डिस्चार्ज गर्छ? रिसिभ गर्छ कि डिस्चार्ज गर्छ? डिस्चार्ज गर्छ है। यसले केलाई डिस्चार्ज गर्छ थाहा छ? डर्सल पोरले केलाई डिस्चार्ज गर्छ? It is meant for है, मिन्ट फर डिस्चार्जिङ अफ है। यसले के गर्छ? मिन्ट फर केलाई डिस्चार्ज गर्छ भन्दा सिलोमिक फ्लुइडलाई है। र यो सिलोमिक फ्लुइड भनेको भाइ यो अर्थमा मिल्की व्हाइट हुन्छ क्या। यसले के बारे डिस्चार्ज गर्छ भन्दा यसले सिलोमिक फ्लुइडलाई डिस्चार्ज गर्दो रहेछ। ल सुन है, अब मैले दिएको कन्सेप्ट कुरो सुन हेर है। सिलोमिक फ्लुइड छुटपछि हामीले छुट्टै सिलोम टपिक पढ्नुपर्छ क्या, छुट्टै सिलोम टपिक पढ्नुपर्छ। सिलोम भनेको सबैलाई थाहा छ नि भाइ, सिलोम भनेको बडी वाल र एलिमेन्टरी क्यानल बिचको फ्लुइड फिल्ड स्पेसलाई सिलोम भन्छ क्या। It is the body cavity which is in between body wall and के त एलिमेन्टरी क्यानल है। बडी वाल र एलिमेन्टरी क्यानल बिचको फ्लुइड फिल्ड ग्यापलाई के भन्छ? सिलोम है, सिलोम। अब एउटा सवाल छ है, त्यो क्वेसन के हो भने भाइ, यो डर्सल पोरले नि जतिखेर पायो त्यतिखेर सिलोमिक फ्लुइड छोड्दैन भाइ। अर्थमको डर्सल पोरले नि जतिखेर पायो त्यतिखेर सिलोमिक फ्लुइड छोड्दैन। अब मैले बोलेको सुन त, हेर है, यो डर्सल पोरले, मैले नेपालीबाट लेखेला बुझिहाल्छु तिमीले, डर्सल पोरले दुई आवटा है, दुई आवटा कन्डिसन्समा है, कन्डिसन्समा के गर्छ? सिलोमिक फ्लुइडलाई के गर्छ? डिस्चार्ज गर्छ है। डिस्चार्ज गर्छ नि दुईवटा कन्डिसनमा। अब न त्यो एउटा कन्डिसन भनेको के होला? एउटा कन्डिसन भनेको के होला है? सुन त, के होला? स्किन ड्राई हुँदा, स्किन ड्राई हुँदा क्या, स्किन ड्राई हुँदा है। त एउटा कन्डिसन भनेको if skin is dry है, यदि अर्थमको स्किन ड्राई भयो भने। र एउटा कुरो किन सक्छ भाइ, अनि मैले सुन त भाइ, मैले बोलेको सुन त, अर्थमलाई रेस्पिरेसनको लागि स्किन हमेसा मोइस्ट चाहिन्छ है। सुन त, ल सुन त, अर्थमलाई नि रेस्पिरेसन गर्नको लागि स्किन हमेसा मोइस्ट चाहिन्छ। यदि उसको स्किन ड्राई भयो भने ऊ सास फेर्न नपाएर मर्छ है। त उसले डर्सल पोरले कतिखेर सिलोमिक फ्लुइड छोडिदियो भन्दा एउटा स्किन ड्राई हुँदा र अर्को इरिटेट है, अर्को भनेको इरिटेट क्या, अर्थम इरिटेट भयो भने क्या। अब त्यो इरिटेट भनेको कस्तो भने नि सुन है, यो इरिटेट भनेको कस्तो भन्दा यदि तिमीले अर्थमलाई जमिनमा भएको अर्थमलाई माइक्रो निडलले घोच अथवा उनीहरूको स्किनमा स्प्रेड छर्क अथवा अर्थम आफै पनि मुभ गर्दै जाँदा अब अर्थम त इरिटेट भयो है, अर्थम इरिटेट हुँदा उसले के गर्छ है, सिलोमिक फ्लुइड छोड्दो रहेछ। ल भन त, मेरो आवाज सबलाई सानो आएको हो र? मेरो आवाज सबलाई सानै आएको हो र? सबै सानो छ र मेरो आवाज छ र? ल ल सबैले नो नो भनिरहेछ, नो। त एकजनाले चाहिँ 10वटी मेसेज गरेर सानो साउन्ड भनेर हो पखाइ। सक्षम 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 सक्षम, हेर्नु त यो सानो साउन्ड आएको रहेछ, हेर त के भन्दा। अब मेरो आवाज सुनिरहेको छौ? मेरो आवाज सुनिरहेको छौ नि अहिले? भाइ यस्तो गरेर मलाई भोलिदेखि यो ग्रुपमा मलाई अलिक पढाउनु।
ल सुन त, ल त्यो च्याट हेर्ने पनि बनाइदियो ल, त्यो च्याट आउँदैन रहेछ यहाँ चाहिँ। ल अब सबले सुन भयो नि होइन, सबले बुझौ त। डर्सल पोरले जतिखेर पायो त्यतिखेर सिलोमिक फ्लुइड छोड्दैन। सिलोमिक फ्लुइड छोड्छ दुईवटा कन्डिसनमा, एउटा स्किन ड्राई हुँदा है, र अर्को भनेको इरिटेट क्या। इरिटेट भनेको बुझाउने होइन, यदि तिमीले अर्थमलाई स्किनलाई माइक्रोनिडलले घोच्छौ अथवा उनीहरूको शरीरमा स्प्रेड छर्किदियो भने त्यो अर्थम इरिटेट हुन्छ क्या। र अर्थम इरिटेट हुँदा पनि उसले डर्सल पोरबाट के छोड्दो रहेछ, सिलोमिक फ्लुइड छोड्दो रहेछ। ओके, ल अब यो पढाइबाट तिमीलाई के थाहा हुने नि सुन है, यो पढाइबाट तिमीलाई के थाहा भन्दा अर्थवर्म सुन है, अर्थवर्म रेस्पायर थ्रो है, केबाट रेस्पायर गर्छ भन्दा थ्रो मोइस्ट स्किनबाट है। र जसले स्किनबाट रेस्पिरेसन गर्छ नि त्यो जन्तुको रेस्पिरेसनलाई कल क्युटानियस रेस्पिरेसन भन्छ क्या। सबलाई थाहा छ नि भाइ। र स्किनबाट गर्ने रेस्पिरेसनलाई क्युटानियस भन्छ है। तर मलाई कसैले भन्छ ल, जसले लङ्सबाट गर्छ नि त्यो जन्तुको रेस्पिरेसनलाई, लङ्सबाट गर्ने रेस्पिरेसनलाई के भन्छ, पल्मोनरी है। लङ्सबाट गर्ने रेस्पिरेसनलाई पल्मोनरी भन्छ भने जसले गिल्सबाट गर्छ नि त्यसलाई के भन्छ थाहा छ? लङ्सबाट गर्नेलाई पल्मोनरी भन्छ भने जसले गिल्सबाट गर्छ नि त्यो रेस्पिरेसनलाई के भन्छ थाहा छ? जस्तो कि माछाहरूमा है, गिल्सबाट गर्ने रेस्पिरेसनलाई बायोलोजीमा ब्राङ्कियल है, यसलाई के भन्छ, ब्राङ्कियल रेस्पिरेसन भन्छ क्या। बुझ्यो नि भाइ? गिल्सबाट गर्ने रेस्पिरेसनलाई ब्राङ्कियल भन्छ है। ल तिमीलाई डर्सल पोर पनि थाहा भयो है। अब हामी अर्को पनिङमा जान्छौँ है। अर्को पनिङको नाम मेल जेनाइटल पोर्स है। अब हामी अर्को पनिङमा जान्छौँ, त्यो भनेको अर्थमा मेल जेनाइटल पोर्स। ल अब कसैले मलाई भन त, मेल जेनाइटल पोर कतिवटा हुन्छ र कति सेगमेन्टमा पाइन्छ? मेल जेनाइटल पोर भनेको अर्थमा कतिवटा हुन्छ र कति सेगमेन्टमा पाइन्छ थाहा छ? कतिवटा र कति सेगमेन्टमा पाइन्छ थाहा छ? अर्थमको मेल जेनाइटल पोर कतिवटा र कति सेगमेन्टमा पाइन्छ तिमीलाई थाहा छ? ल सुन त, थाहा छ कसैलाई? ल यहाँ है, मेल जेनाइटल पोर कतिवटा र कति सेगमेन्टमा। मेरो अलि त आवाज सुनिरहेको छौ नि, अहिले मेरो आवाज आइरहेछ नि? हेलो, मेरो आवाज सुनिरहेको छौ नि अहिले? Are you listening? मलाई सुनिरहेको छौ? मेरो आवाज सुनिरहेको छौ नि? आवाज क्या अहिले सुनिरहेको छौ? ल है, म तिमीलाई अनम्युट गरिदिन्छु, मलाई भन है, मेरो आवाज सुनिरहेको छु कि छैन? मलाई अनम्युट गरिदिन्छु, मलाई भन्न है। फेरि हल्ला गर्ने होइन नि, फेरि अनम्युट गर्दाखेरि हल्ला गर्ने भने फेरि म गाली गर्छु क्या। मेरो आवाज सुनिरहेको छु नि?
Yes, sir.
चुप्प चुप्प लाग्यो, फेरि चुप्प लाग्यो। यो प्रिया कुमारी म चुप्प म म्युट गरिहाल, ल म्युट गरिहाल। सबैलाई मैले म्युट खोलिदिएको छु, तर डिस्टर्ब गर्ने होइन है। होला भने त मेल जेनिटल पोर कतिवटा कति सेगमेन्टमा पाइन्छ?
18 सेगमेन्टमा 1 pair.
एकजनाले बोल त,
One pair.
One 18 segment.
मलाई क्वेसन घुमाइदिन्छु है, मैले क्वेसन घुमाइदिन्छु अरे है। वान पेयर कमा, सुन है, वान पेयर कमा डर्सो ल्याटरली है इन 18 सेगमेन्ट है, one pair dorso laterally in 18 segment. अर्को अप्सनमा वान पेयर भेन्ट्रो ल्याटरली इन के भन्छ 18 सेगमेन्ट। ल भन त अब एन्सर के होला?
One pair ventrolateral.
Pair.
B.
ल ल ल अब चुप लाग, ल मैले
Ventrolateral.
Ventrolaterally.
ल अब यहाँ है, यो जाँचमा नि हेर न, वान पेयर सबलाई थाहा हुन्छ है, 18 सेगमेन्ट पनि सबलाई थाहा हुन्छ, तर जाँचमा चेप्छ यस्तोले क्या, डर्सोल्याटरली कि भेन्ट्रोल्याटरली चेपेको हुन्छ क्या भाइ, डर्सोल्याटरली कि भेन्ट्रोल्याटरली चेपेको हुन्छ। र त्यसलाई भन्छ नि यो अर्थ भनेको डिटेल स्टडी हो, र डिटेल स्टडी भनेको कुना काप्चा आकाश पाताल जहाँबाट क्वेसन सोध्यो भने तिमीले गर्न सक्ने हुनुपर्छ, त्यसलाई डिटेल भन्छ भाइ है। जानिन सकिनँ भन्न तिमी पाउँदैनौ। ल अब यो के हुन्छ सुन, यदि यो क्वेसन तिमीलाई आइदिइहाल्यो भने सम्झिने, कपुलेसन भनेको दुईवटा अर्थम टेम्पोररी एट्याच भएर तिनीहरूको बिचमा सिमेन एक्सचेन्ज हुने फेनोमेनालाई कपुलेसन भन्छ क्या। दुईवटा अर्थम टाँसिए र तिनीहरूको बिचमा सिमेन एक्सचेन्ज हुने फेनोमेनालाई कपुलेसन भन्छ। र कपुलेसन अर्थमा भेन्ट्रली हुन्छ। त सोच त ल, कपुलेसनको बेलामा मेल जेनिटल पोरबाट सिमेन रिलिज भएको हुन्छ, जबकि कपुलेसन अर्थमा भेन्ट्रली हुन्छ। त हुन त के भयो त एन्सर? के भयो? भेन्टोल्याटरली होइन। ल अब सुन है, अब यही कुरालाई म तिमीलाई बुझाउँछु। अब यो भेन्टोल्याटरली भनेको कस्तो हेर न, यहाँ कस्तो भन्दा जस्तो कि यो 18 सेगमेन्ट हो, हेर भाइ यहाँ यो 18 सेगमेन्ट हो, यो ल्याटरल साइड, यो पनि ल्याटरल साइड, यो भेन्ट्रल सर्फेस। अब यो भेन्ट्रल सर्फेस यो ल्याटरल साइडमा एउटा मेल जेनिटल पोर हुन्छ, यो एउटा साइडमा एउटा मेल जेनिटल पोर, त भेन्टोल्याटरली भयो। यदि यो मेल जेनिटल पोर भेन्ट्रल सर्फेसको सेगमेन्टको बिचमा भइदिएको भए मिड भेन्ट्रली भन्न पाइन्थ्यो। देखो सेगमेन्टको बिचमा भइदिएको भए मिड भेन्ट्रली हुन्थ्यो, त के भयो? ल्याटरल साइडमा भेन्ट्रल सर्फेसतिर छ भन्नुको अर्थ मिड भेन्ट्रल, के अरे सरी भेन्टो ल्याटरली बिचमा भइदिएको भए यस्तो क्या, यसरी सम्झिने, मलाई सम्झिने, यो मेरो ढाड डर्सल, यो भेन्ट्रल, यो ल्याटरल है, यो ल्याटरल पनि त, यो ल्याटरल, यो भेन्ट्रल, यो डर्सल। अब मेल जेनिटल पोर यहाँ छ त के भयो? भेन्टो ल्याटरली। यहाँ भइदिएको भए डर्सो ल्याटरली, यहाँ भइदिएको भए मिड भेन्ट्रली, यहाँ भइदिएको भए मिड डर्सली, यस्तो हुन्छ नि त होइन। ल अब सुन है, अब यही कुरालाई मैले तिमीलाई कति मजाले झन् फिगरबाट देखाउँछु सुन है, यही कुरालाई मैले फिगरबाट देखाउँछु है। हेर यो अर्थमको नि यो ल्याटरल साइडमा यहाँ एक पेयरको स्पर्म बोक्ने नली हुन्छ, हेर भाइ एक पेयरको स्पर्म बोक्ने नली हुन्छ र यो ल्याटरल साइडतिर पनि अझै एक पेयरको स्पर्म बोक्ने नली हुन्छ, टोटल दुई पेयरको। देखौ यसको नाम भाषा डिफरेन्सिया हो है, यसलाई भाषा डिफरेन्सिया भन्छ, यसलाई भाषा डिफरेन्सिया भन्छ है। अब यो ल्याटरल साइडको भाषा डिफरेन्सिया 18 सेगमेन्टमा योसँग जोडिएको छ देखौ होइन, र यो ल्याटरल साइडको भाषा डिफरेन्सिया पनि यो 18 सेगमेन्टमा योसँग जोडिएको छ नि। थाहा छ यसको नाम के हो? यसलाई प्रोस्टेट ग्ल्यान्ड भन्छ। हेर त यसलाई प्रोस्टेट के भन्छ? ग्ल्यान्ड्स भन्छ। अनि हेर न यो ल्याटरल साइडमा देखाउ एउटा मेल जेनिटल पोर देखाउ, यो ल्याटरल साइडमा पनि एउटा मेल जेनिटल पोर देखाउ नि। त तपाईँ मेल जेनिटल पोर के हुँदो रहेछ? एक पेयरको हुँदो रहेछ, भेन्टो ल्याटरली 18 सेगमेन्टमा पाइँदो रहेछ। अब यसले के गर्छ त सुन है, अब यो अर्थमको मेल जेनिटल पोर्सले के गर्छ त? अब के गर्छ सुन है, सबले गरेर के गर्दो रहेछ हेर है। यो भाषा डिफरेन्सिया खोल्ने ओपनिङको नाम मेल जेनिटल पोर नै हो, यता प्रोस्टेट ग्ल्यान्ड खोल्ने ओपनिङको नाम पनि मेल जेनिटल पोर नै हो। त भन त भाइ मेल जेनिटल पोर्स भनेको के हो है? यो है, यो के हो? यो भाषा डिफरेन्सिया है, भाषा डिफरेन्सिया र है र प्रोस्टेट ग्ल्यान्ड है। यो भाषा डिफरेन्सिया र प्रोस्टेट ग्ल्यान्डको के अरे भाइ भन त यो कमन ओपनिङ हो है, कमन ओपनिङ हो। त भन भाइ अब मेल जेनिटल पोरले के गरौँ त भन त ल, मेल जेनिटल पोरले अब के गरौँ त? हेर है यहाँ र भाषाले बोकेर ल्याएको स्पर्मलाई पनि मेल जेनिटल पोरले रिलिज गरो, यता प्रोस्टेट ग्ल्यान्डले म्यानुफ्याक्चर गरेको प्रोस्टेटिक फ्लुइड पनि के गरो? मेल जेनिटल पोरले रिलिज गरो। त भन भाइ मेल जेनिटल पोरले के के रिलिज गर्दो रहेछ? यसले रिलिज गर्दो रहेछ रिलिज है, यसले के गर्दो रहेछ? रिलिज मिक्सर्स अफ है, अफ स्पर्म है, स्पर्म एन्ड प्रोस्टेटिक फ्लुइड है, मिक्सर अफ स्पर्म एन्ड के भन्छ? प्रोस्टेटिक फ्लुइड है। तर भन त ड्युरिङ कतिखेर समय त हुन्छ होला नि त भाइ, समय त हुन्छ होला नि त भाइ, कपुलेसन यस है, release mixture of sperm and prostatic fluid.
कप्युलेसन।
तर भाइ समय त हुन्छ होला नि त, ड्युरिङ के भन्छ? कप्युलेसन है, कपुलेसनको बेलामा। र तिमीलाई थाहा छ भाइ, र यो स्पर्म र प्रोस्टेटिक फ्लुइडको जो मिक्सर हुन्छ नि होइन, त्यो मिक्सरलाई is equal to के भन्छ थाहा छ भाइ? Is equal to यसलाई सिमेन भन्छ है भाइ, बुझौ। र यसलाई के भन्दो रहेछ? सिमेन। त्यसो भए तिमीलाई आजबाट कसरी सोध्यो, कपुलेसन भनेको के रहेछ भन्ने बित्तिकै है, कपुलेसन भनेको के रहेछ? दुईटा अर्थम टेम्पोररी टाँसिएर तिनीहरूको बिचमा स्पर्म र प्रोस्टेटिक फ्लुइडको मिक्सर भनेको सिमेन एक्सचेन्ज हुने फेनोमेननलाई कपुलेसन भन्छ, बुझ्यौ नि भाइ। अब तिमीलाई हुन त मैले पछि एकछिन पछाडि पढाउँछु, त्यो पनि मलाई भनिदेऊ त। हेर यो कपुलेसनको बेलामा नि यो अर्थमको मेल जेनिटल पोरबाट जो सिमेन रिलिज पनि त्यो रिलिज भएको सिमेन यसको यो अर्थमको बडीको कहाँ जम्मा हुन्छ भन त ल, ल भन त ल, यो मेल जेनिटल पोरबाट रिलिज भयो, यो अर्थमको त्यो सिमेन यो अर्थमको अर्को बडीको कहाँ जम्मा हुन्छ? स्पर्मेथिकामा, स्पर्मेथिकामा।
Spermatheca.
यस, सुनेको छु नि। त्यस्तै यो अर्थमको मेल जेनिटल पोरबाट रिलिज भएको सिमेन यो अर्थमको स्पर्मेथिकामा जम्मा हुन्छ क्या। त्यसो भए कपुलेसन भनेको नै it is the temporary union between two individuals of earthworm during which exchange of semen takes place, त्यसलाई के भन्छ? कप्युलेसन भन्छ। र त्यो कपुलेसनको बेलामा मेल जेनिटल पोरले सिमेनलाई रिलिज गर्दो रहेछ। अब मेरो एउटा बवाल क्वेसन छ, मेरो एउटा बवाल क्वेसन छ है। त्यो बवाल क्वेसन सुन त के हो भन्दा नि यहाँ है, त्यो बवाल क्वेसन के हो भन्दा मेरो के हो भन्दा यहाँ है, यो अर्थवर्म हेर भाइ, यो अर्थवर्म देखो, कपुलेसनमा दुईवटा अर्थवर्म टाँसिए, यो कपुलेसन भयो होइन। अब हेर, अब सवाल के छ, यो अर्थवर्म पनि बाइसेक्सुअल हो, मैले हिजो पढाएको थिएँ, यो अर्थवर्म पनि बाइसेक्सुअल हो, यही बडीमा स्पर्म उत्पादन छ, यही बडीमा ओभा पनि उत्पादन छ। अब यो अर्थवर्म पनि बाइसेक्सुअल हो है, यही बडीमा स्पर्मको उत्पादन छ, यही बडीमा ओभाको उत्पादन छ। अब मेरो क्वेसन छ, जबकि त्यही बडीमा स्पर्म र ओभा छ, त्यही पनि अर्को अर्थवर्म किन टाँसिनु पर्यो? मेरो क्वेसन बुझौ।
Due to protandrous
प्रोट्यान्ड्रस हुन्छ सर अर्थवर्म।
Same टाइममा
यस, मेरो क्वेसन त सक्नुहुन्छ नि।
प्रोट्यान्ड्रस।
यस, ल ल चुप लाग।
डिफ्रेन्ट टाइममा रिलिज हुन्छ।
Protandrous.
यस, ल मैले बुझेँ, चुप लाग। अब मैले बुझेँ, चुप लाग। हेर, अब मेरो क्वेसन छ, जबकि त्यही बडीमा स्पर्म र ओभा हुँदा हुँदै पनि किन अर्को अर्थवर्म जोडिनु पर्यो भन्न खोजेको साइन्टिफिक तरिकाले भन्नुपर्दा अर्थवर्ममा सेल्फ फर्टिलाइजेसन हुँदैन। सेल्फ भनेको त त्यही बडीको स्पर्म त्यही बडीको ओभासमा फ्युज हुने हो नि त। सेल्फ फर्टिलाइजेसन हुँदैन, तर है, तर क्रस फर्टिलाइजेसन चाहिँ हुन्छ है। क्रस भनेको यसको स्पर्म यसको ओभा, यसको स्पर्म त्यसको ओभा है। र सेल्फ फर्टिलाइजेसन हुँदैन तर क्रस फर्टिलाइजेसन चाहिँ हुन्छ है, चाहिँ हुन्छ है, हुन्छ। किन भन्दा ड्यु टु अर्थवर्म एज है। अर्थवर्म के हो थाहा छ भाइ? अर्थवर्म is प्रोट्यान्ड्रस हो। ल भन त ल, प्रोट्यान्ड्रस भनेको के हो भन त ल, एनिवान? ल भन त, प्रोट्यान्ड्रस भनेको के हो?
मेल ग्यामेट mature than female gamete.
Sperm get mature than female.
हो, यस है, यस
Male gamete reproductive develop earlier than
different टाइममा रिलिज हुने।
ल, यस यस, ल चुप ल।
female.
ल अब मैले तिमीलाई बुझाइदिन्छु। सेल्फ फर्टिलाइजेसन हुँदैन तर क्रस फर्टिलाइजेसन चाहिँ हेर, यो मैले भन्नुको भनेको नै त्यही बडीमा स्पर्म र ओभा हुँदाहुँदै पनि किन अर्को अर्थवर्म चाहियो भन्नुको भनेको नै साइन्टिफिक तरिकाले भन्नुपर्दा सेल्फ फर्टिलाइजेसन हुँदैन तर क्रस फर्टिलाइजेसन हुन्छ। किन भन्दा due to earthworm is protandrous. Protandrous भनेको नै मेल ग्यामेट, सुन है भाइ, प्रोट्यान्ड्रस भनेको नै मेल ग्यामेट भनेको स्पर्म है, मेल ग्यामेट म्याचर्ड है, म्याचर मच अर्लियर है, मच अर्लियर then ओभा है। Male gamete mature much earlier than के भन्छ ओभा। भाइ सुन त, अब यो भनेको त हेर बडी, यो हेर बडीमा दुवै ग्यामेट त छ, हेर त यो बडीमा दुवै ग्यामेट त छ, तर दुवै ग्यामेटको मेचुरेसन एकैपटक छ त छैन नि त। हेर त है, हेर त, हेर बडीमा नि त्यही बडीमा दुवै ग्यामेट त छ, तर दुवै ग्यामेटको मेचुरेसन त एकैपटक छैन, त्यो त डिफ्रेन्ट टाइममा छ नि त। त भाइ यदि त्यस्तो हो भने त्यो जन्तुमा सेल्फ नभएर क्रस हुन्छ। हो त भाइ? र सुन भाइ, सबले बुझाउ, दुवै ग्यामेट त छ बडीमा, तर दुवै ग्यामेटको मेचुरेसन एकैपटक नहुँदा त्यो जन्तु बाइसेक्सुअल भए तापनि त्यहाँ फर्टिलाइजेसनको नियम के हुन्छ? क्रस हुन्छ। बुझौ? ह्याप्पी? बुझौ? गुड। मैले एउटा इक्जाम्पल दिन्छु ल, मैले एउटा इक्जाम्पल दिन्छु, अर्थमा छोडिदेऊ। मान्छे हेर एकछिनको लागि मलाई हाम्रो मान्छे सम्झ ल, मलाई नसम्झ, कोही व्यक्तिलाई सम्झ ल। हर्के भने मान्छेले बिहा गरेर बुढी घरमा ल्यायो, हर्के भने मान्छेले बिहा गरेर बुढी घरमा ल्यायो, उसको बुढीको नाम हर्किनी, हर्केले बिहा गरेर बुढी ल्यायो, बुढीको नाम हर्किनी। अब हर्के कति रोमान्टिक छ तर उसको बुढी रोमान्टिक छैन। अब हर्केले मेरो बुढी रोमान्टिक होली कि भनेर एक घन्टा कुर्ला, एक महिना कुर्ला, 6 महिना कुर्ला, एक वर्ष कुर्ला, तर अब हर्के सधैँ कुर्न सक्दैन, अब हर्के अर्कोतिर लाग्दिन्छ। तब त मिलो, अब क्रस मिलो कि मिलेन ल भन त ल? बुझ्नु होइन?
मिलेन।
किन है माया सँगसँगै अगाडि बढाउनको लागि स्पर्म पनि म्याचर छ, उतिखेर अर्थको ओभा पनि म्याचर छ भने त्यहाँ सेल्फ हुन्छ। त एउटै बडीमा दुवै ग्यामेट छन् तर दुवैको मेचुरेसन एकैपटक नहुँदा त्यो जन्तुमा क्रस फर्टिलाइजेसन नियम हुँदो रहेछ। तेरो तिमीलाई अब यहाँ एउटा क्वेसन सोधाउने कसरी निकालिदिन्छ र त? सेल्फ Fertilization does not occur in earthworm due to answer protandrous. बुझौ, self fertilization does not occur in earthworm due to भनेर सोध्यो भने प्रोट्यान्डस है। ल भन, प्रोट्यान्डसको उल्टो, प्रोट्यान्डसको उल्टो
Protogynous.
Protogynous.
यस नबिर्सिने र प्रोट्यान्डसको बिर्सिहाल्यो भने यसरी सम्झिने, यसको उल्टो, यसको जुन उल्टो कुरो छ नि भाइ, यसको उल्टो कुरोलाई प्रोटोगाइनस भन्छ है। प्रोटोको अर्थ फर्स्ट, गाइनीको अर्थ फिमेल। ठ्याक्कै मिलो, प्रोट्यान्डसको उल्टो प्रोटोगाइनस हो है। त जो विधाले प्रोट्यान्डस बिर्स्यो प्रोटोगाइनस सम्झ, त्यसको उल्टो यो, यसको उल्टो त्यो। ल अब सुन है, अब त्यस पछाडि हामी अर्को ओपनिङमा जान्छौँ। अर्को ओपनिङलाई तिमी के भन्छ? स्पर्मेथिकल पोर्स है, स्पर्मेथिकल पोर्स। ल भाइ, पहिला तिमीले मलाई आइयुएम 2000 उसमा आएको क्वेसनको एन्सर दियो त। ल भन, स्पर्मेथिकल पोर्स कति पेयरको हुन्छ अर्थमा?
4 pair.
Four pairs.
ल अब एउटा क्वेसन सोधिदिन्छु है। क्वेसन के सोधिदिन्छु? अप्सन एमा एउटा, बीमा 4, सीमा है, सीमा 6 है, सीमा 6 है, र डीमा 8। ल भन त एन्सर के भयो?
Four pairs.
पेयरमा भएपछि चारवटा छ।
4.
कानको अलि भाइ, तिम्रो म कानको जरी तानौ। ओए काले भाइ, काले भाइ, ए मेरो काले भाइ, त्यसलाई मैले चारको पछाडि पियर झुन्ड्याएको छु भाइ।
6।
मगान्छ, त्यसलाई मैले चारको अप्सन चारको पछाडि पियर झुन्ड्याएको छु त। अब पियर नझुन्डिँदा एन्सर 8 भएन त भाइ। मेरो भाइ हो, बुझ्यो नि, बुझ्यो नि भाइ, हो जाँचमा न भाइ, जाँचमा यसरी पनि विद्यार्थी चिप्लेका छन् नि। र विद्यार्थीको पनि हुन्छ रट्ने, हे 4 पेयर 4 पेयर 4 पेयर 4 pair 4 pair 4 pair, पछाडि अप्सनको पछाडि पेयर झुन्ड्याउनको लागि क्वेसन बनाउने मान्छे के तिम्रो मामा हो र? ए मेरो भान्जा अथवा भान्जीले पछाडि पेयर पढेकै छे भनेर हो विचार गर, न त लास्टमा ला यति सानो क्वेसन पनि बिगारे भन्नु नपरोस् है। 4 पेयर झुन्ड्याएको छैन अप्सनमा, त 4 पेयर छैन त केमा टिक लाउनु पर्यो? 8मा। है सरी भन कान्छा, सरी भन, आफू खुसी अप्सन बनाउँदा सरी भन।
Sorry sir.
हो यस काले भाइ, तिमी काले भाइलाई नि मैले जानेको छु सुन है। तर जाँचमा विचार गर्ने भाइ, साना साना क्वेसन बिग्रो भने पनि कति मन छुकछुक हुन्छ। ल तिमीले बिगार्यो, ल मानौ एकछिनको लागि तिमी रियल इक्जाममा यो क्वेसन बिग्रो, तिमी घरमा आयो ला जाऊ यति सजिलो क्वेसन पनि मैले बिगारेँ भन्दा त्यो मन छुकछुक किन पार्ने भाइ? तर पियर झुन्ड्याएको छ कि छैन त्यो पनि विचार पुर्याउनु पर्यो नि त भाइ। ल अब यो स्पर्मेथिकल पोर 4 पेयरको हुन्छ, त्यो भनेको 8वटा। अब यसको लोकेसन सुन है भाइ, अब यसको लोकेसन कहाँ छ? स्पर्मेथिकल पोर भाइ सुन न, अघि सुन भाइ, अघि डर्सल पोर जसरी बसेको छ नि, अलि स्पर्मेथिकल पोर पनि त्यसै गरी बसेको हुन्छ के। तर फरक के छ? अघि डर्सल पोर डर्सल साइडमा थियो नि, अब यो अघि डर्सल पोर जसरी बसेको छ इन्टरसेगमेन्टल ग्रुप, त्यसरी स्पर्मेथिकल पोर पनि त्यसै गरी बसेको हुन्छ है। त यो स्पर्मेथिकल पोरको लोकेसन के भयो?
6, 7, 8, 9.
इन्टरसेगमेन्टल, सुन है भाइ, इन्टरसेगमेन्टल ग्रुप बिट्विन है। ल त भाइ, इन्टरसेगमेन्टल ग्रुप बिट्विन के त? 5 6 सेगमेन्ट 1 पेयर। हेर भाइ, यो ग्रुपमा 5 र 6 सेगमेन्टको बिचको ग्रुपमा एक पेयरको हुन्छ है। अर्को 6 र 7 सेगमेन्टको बिचको ग्रुपमा पनि एक पेयरको हुन्छ, 7 र 8 सेगमेन्टको बिचको ग्रुपमा पनि एक पेयरको हुन्छ है, र अर्को 8 र 9 सेगमेन्टको बिचको ग्रुपमा पनि एक पेयरको हुन्छ भाइ। सुन न त, अब तिमीलाई यो कुरो थाहा पनि होइन। अब एउटा खतरा क्वेसनको मलाई एन्सर देऊ त भाइ, मलाई एउटा खतरा क्वेसन they. यो स्पर्मेथिकल पोरले गर्छ चाहिँ के त भाइ? यसले गर्छ चाहिँ के भन ल?
Semen.
Stores.
अब फेरि ओइ भाइ, ओइ भाइ, यो स्टोर भन्ने नानीको, यो स्टोर भन्ने नानीको यो 100 नम्बरमा डायल गरेर पुलिस बोलाइदेऊ त। यो नानी स्टोर भन्ने नानीको, ओइ नानी, तिमीलाई स्पर्मेथिकल पोर सुन, स्पर्मेथिकल पोरको फङ्सन कहीँ स्टोर हुन्छ नानी?
साँच्ची सर।
केटी, पोरले के गर्छ? कि त लिन्छ कि त फ्याल्ने होइन त?
Yes sir.
हो, स्पर्मेथिकल पोरले ल हेर केटी, तिमीले हेर, तिमीले कहाँ हेर त, तिमीले डुब्यौ भन्दा त्यो किताबमा तिमी पढौ डुब्यौ। अब हेर मैले बोलेको सुन, यहाँ है, यहाँ यहाँ है, यहाँ। कपुलेसनको बेलामा नि यो अर्थमको मेल जेनिटल पोरबाट जो सेमेन रिलिज भएको छ नि, त्यो रिलिज भएको सेमेनलाई यो अर्थमको स्पर्मेथिकल पोरले रिसिभ गर्छ। स्पर्मेथिकल पोरले रिसिभ गरेको सेमेन चाहिँ त्यसको स्पर्मेथिकामा के हुन्छ? जम्मा हुन्छ। तर केटी सुन, यदि स्पर्मेथिका सोधेको भए चाहिँ स्टोर हुन्थ्यो, तर स्पर्मेथिकल पोरको काम के भयो? रिसिभ भयो। ओके पहिला नि ओके
Okay sir.
हो, तेरो तिमी आफै सोच ल। यहाँ कप तिमीले त केही न केही त +2 त पढेर आएको नि त, सरले भन्नुभएको नि त। हेर त कपुलेसन भयो, ठिक छ, यो मेल जेनिटल पोरबाट सिमेन रिलिज भयो। अब यो अर्थमको स्पर्मेथिकल पोरले के गर्यो? त्यो सिमेनलाई रिसिभ गर्यो, अनि रिसिभ गर्यो सिमेन कहाँ जम्मा भयो? स्पर्मेथिकामा। त्यसमा स्पर्मेथिका भाँडो, त्यसको मुखको नाम स्पर्मेथिकल पोर, त मुखले लिएको कुरो त भाँडोले जम्मा गर्ने हो नि त। तर जाँचमा स्पर्मेथिका भनेर सोधाउने चाहिँ स्टोरेज हुन्छ, स्पर्मेथिकल पोर भन्छ भने चाहिँ रिसिभ हुन्छ। सरी भन, सरी भन हो।
Sorry sir.
ल त्यसो भए स्पर्मेथिकल पोरको काम हुन्छ है रिसिभ है, RECEIV receive. सुन त, सिमेन है, सिमेन ड्युरिङ के भन्छ? कपुलेसन। अघि मेल जेनिटल पोरले जतिखेर रिलिज गर्यो त्यतिखेर नै रिसिभ गर्ने हो नि। अब सुन न, अब म यस्तो दामी सुन भाइ, म तिमीलाई यस्तो दामी तरिकाले यो त ल्याङ्ग्वेजबाट भने नि, अब यही कुरा म तिमीलाई फोटोबाट देखाउँछु ल, त्यो फोटोबाट देखाउँछु, तिमीलाई झन् 100% म क्लियर पारिदिन्छु है। तर मलाई त्यो पार्नुभन्दा अगाडि मलाई भन त, मैले एउटा काम गर्छु ल, यहाँ कोही यो व्यक्ति हो ल, यो एउटा व्यक्ति हो सम्झ, यो व्यक्ति हो, म एउटा व्यक्ति हुँ, यो एउटा व्यक्ति, म एउटा व्यक्ति हो नि। मैले बोलेको छुइनँ त, मैले यसलाई जे दिन्छु नि यसले यो कुरो मबाट लिन्छ अरे, मैले यसलाई जे दिन्छु त्यो कुरो यसले मबाट लिन्छ अरे। त म यता योतिर जसरी फर्केको हुन्छु यो पनि मतिर त्यसै गरी फर्केको हुनु परेन त, भनेको बुझ्यौ?
Yes, sir.
पऱ्यो।
मैले पढौँ नि, मैले भनेको बुझ्नु होइन, मैले यसलाई दिन्छु र यसले लिन्छ, यसले मलाई दिन्छ, म लिन्छु। त म योतिर जसरी फर्केको छु यो पनि त मतिर त्यसै गरी फर्केको हुनुपर्छ नि त। मैले भन्न खोजेको मेल जेनिटल पोरबाट रिलिज भएको सिमेनलाई अर्को अर्थमको स्पर्मेथिकल पोरले रिसिभ गर्छ अरे। त भन त मेल जेनिटल पोर भेन्ट्रोल्याटरली छ भने स्पर्मेथिकल पोर पनि कसरी हुनुपर्छ ल भन त ल?
Ventrolaterally.
भेन्ट्रोल्याटरली नै हुनुपर्छ क्या। हो यो जुन मैले लोकेसन दिएँ नि, यो सबै लोकेसन भनेको भेन्ट्रोल्याटरली हो क्या, हो नि होइन? भेन्ट्रोल्याटरली। यदि तिमीले जाँचमा बिर्सिहाल्यौ भने मेल जेनिटल पोरको लोकेसन सम्झिने, त्यसको के अरे कसरी बसेको छ भेन्ट्रोल्याटरली, यो एन्सर आफै आउँछ ल। अब यही कुरालाई मैले तिमीलाई कस्तो मजाले बुझाइदिन्छु ल। अब सुन, मैले दिएको कन्सेप्सन है, यत्रो दिन तिमीले प्लस आफूले पढ्दा बुझेको थिएनौ, म तिमीलाई बुझाइदिन्छु ल। अब यहाँ है यो अर्थम, यहाँ भाइ यो अर्थम, यसको यो एन्टेरियर एन्ड पोइन्टेड छ है, पोइन्टेड छ देखौ, र यो पोस्टेरियर एन्ड भनेको राउन्ड ओर ब्लन्ट छ क्या। पोस्टेरियर एन्ड भनेको चाहिँ राउन्ड छ ओर ब्लन्ट छ, एन्टेरियर चाहिँ पोइन्टेड छ क्या। अब यही बडीमा अर्को अर्थम टाँसियो, तर अपोजिट टाँस्यो नि त, उल्टो उल्टो टाँस्यो क्या, उल्टो तरिकाले हेर नि, हेर त उल्टो भनेको के हो, यो एन्टेरियर है र यो पोस्टेरियर। यो अब यो पढाइ एउटा तिमीलाई के थाहा हो नि भाइ, अर्थमको कपुलेसन जो म्याटिङ छ नि होइन, कपुलेसन अपोजिट अपोजिट है एन्ड भेन्ट्रली हुँदो रहेछ है। पहिला भन त किन भेन्ट्रली, पहिला मलाई कारण देऊ त किन भेन्ट्रली टाँसिनु पर्यो दुईवटा अर्थम। ल भन त ल, पहिला भन त भेन्ट्रली किन टाँसिनु पर्यो, अहिले भर्खर त्यही कुरो मैले बोलेको होइन।
माथिको पोर्स भेन्ट्रली छ त्यसरी।
स्पर्म रिलिज गर्नको लागि।
यस्तो क्या भेन्ट्रल सुन भाइ, भेन्ट्रली किन टाँसिनु पर्यो भने रिलिज गर्ने मेल जेनिटल पोर भेन्ट्रोल्याटरली छ, अब त्यसलाई रिसिभ गर्ने अर्को अर्थमको स्पर्मेथिकल पोर पनि भेन्ट्रोल्याटरली छ, त भन त भेन्ट्रली टाँसिनु परेन त। अब बुझौ
Yes sir.
Sir.
हो, बुझेन किन दिने कुरो भेन्ट्रल सर्फेसमा हुन्छ, अर्को अर्थमको लिने कुरो पनि भेन्ट्रल सर्फेसमै छ नि त, त्यो त टाँसिनु त भेन्ट्रली टाँसिनु पर्यो, तर अपोजिट किन टाँसिनु पर्यो? र ल भन उल्टो चाहिँ किन, उल्टो भनेको देखो एउटाको एन्टर इन यता, अर्कोको एन्टर इन यता, उल्टो किन टाँसिनु पर्यो? तिमीलाई मैले एकछिनमा सोध्छु ल, मैले पनि बुझाउँछु अनि एकछिनमा सोध्छु ल, उल्टो किन टाँसिनु पर्यो यहाँ है। अब यहाँ म आफै भनिदिन्छु, चुप लाग चुप लाग चुप लाग, यहाँ रे नबोल बिचमा प्वाक्क, यहाँ है, यहाँ र यो अर्थमको 5 सेगमेन्ट, 6 सेगमेन्ट, 7 सेगमेन्ट, 8 सेगमेन्ट, 9 सेगमेन्ट।
सर, एउटाको मेल जेनाइटल पोर अनि दोस्रो।
अहिले भर्खर पढ्यो भाइ, अघि भर्खर पढ्यौ तिमीले, के पढ्यौ अघि भर्खर यहाँ है? 5 र 6 सेगमेन्टको बिचको ग्रुपमा स्पर्मेथिकल पोर है, 6 र 7 सेगमेन्टको बिचको ग्रुपमा स्पर्मेथिकल पोर, यो 7 र 8 सेगमेन्टको बिचको ग्रुपमा स्पर्मेथिकल पोर र 8 र 9 सेगमेन्टको बिचको ग्रुपमा स्पर्मेथिकल पोर। यो के हो भाइ? यो स्पर्मेथिकल
Methical pore.
Pore. So good है। र यो कसको ओपनिङ हो? स्पर्मेथिका। स्पर्मेथिका पनि 4 पेयरकै हुन्छ, त्यसको ओपनिङको नाम स्पर्मेथिकल पोर पनि 4 पेयरकै छ है। अब तिमी गन्दै गन्दै जाऊ सुन भाइ, अब तिमी गन्दै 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 जाऊ त 9 10 11 12 13 14 15 16 17 18 गन्दै गन्दै जाऊ त यो अर्थमको 18 सेगमेन्टमा अघि भर्खर पढेको क्या, 18 सेगमेन्टमा यहाँ के थियो? एक पेयरको male Pores.
Male gamete.
Okay good. अब सुन है, अब यो अर्थमको एन्टेरियर इनमा जे हुन्छ, अब यो अर्थमको एन्टेरियर इनमा पनि त्यही छ, किन यो त एन्टेरियर हो, हेर न यो एन्टेरियर यो एन्टेरियर, यहाँ जे छ यो अर्थमको पनि त्यही छ। अब हेर है, अब हेर यो 5 सेगमेन्ट हेर है, यो 6 सेगमेन्ट, यो 7 सेगमेन्ट, यो 8 सेगमेन्ट र यो 9। अब हेर है, 5 र 6 सेगमेन्टको बिचको ग्रुपमा स्पर्मेथिकल पोर है, यहाँ पनि स्पर्मेथिकल पोर, यहाँ पनि स्पर्मेथिकल पोर, यहाँ पनि स्पर्मेथिकल पोर। अब तिमी गन्दै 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 पछाडि गयो भने यो अर्थमको 18 सेगमेन्टमा नि भाइ के पाइन्छ थाहा छ? एक पेयरको मेल जेनाइटल पोर पाइयो। ल सुन है भाइ, अब सबै सुन, किन दुईटा अर्थम सुन है भाइ, किन दुईटा अर्थम अपोजिट उल्टो टाँसिनु परेको? हेर त, यसरी उल्टो टाँसिँदा अपोजिट टाँसिँदा के के फाइदा पुग्यो थाहा छ भाइ? यसरी अपोजिट टाँसिँदा एक पेयरको मेल जेनाइटल पोर र एक पेयरको स्पर्मेथिकल पोरको पोजिसन मिल्छ। हेर भाइ यहाँ र एक पेयरको मेल जेनाइटल पोर र एक पेयरको स्पर्मेथिकल पोरको पोजिसन मिलो, यहाँ पनि एक मेल जेनाइटल पोर र एक पेयरको स्पर्मेथिकल पोरको पोजिसन मिलो।
मिल्यो।
अब के भयो? अब यो अर्थमको मेल जेनाइटल पोरबाट के भयो? सिमेन रिलिज भयो। रिलिज भएको सिमेनलाई यो अर्थमको स्पर्मेथिकल पोरले के गर्यो? रिसिभ गर्यो। अनि त्यो कहाँ जम्मा भयो सिमेन? स्पर्मेथिकामा। अब यो अर्थमको पनि हेर्दा मेल जेनाइटल पोरबाट सिमेन रिलिज भयो, यो अर्थमको स्पर्मेथिकल पोरले के गर्यो? रिसिभ गर्यो अनि स्पर्मेथिकामा जम्मा भयो। अब अरू स्पर्मेथिका पनि त स्पर्मबाट भरिनु पर्यो नि त। अब के हुन्छ? यो अर्थम एक स्टेप अगाडि सर्छ। यो अर्थम एक स्टेप अगाडि सर्दा फेरि 18को मेल जेनाइटल पोर अर्को स्पर्मेथिकल पोरसँग मिलो। अब यो अर्थम पनि एक स्टेप अगाडि सर्दा फेरि 18को मेल जेनाइटल पोर यो स्पर्मेथिकल पोरसँग मिलो, त्यहाँ पनि सिमेन साटासाट भयो। फेरि अर्को स्टेप सर्छ। ल भन भाइ, concept clear?
Yes, sir.
अनि त बबाल बुझ्यो कि बुझेन भन्दा बबाल बुझ्यो कि बुझेन?
Sir. Yes, sir.
हेर्दा यहाँ एकचोटि है, एकचोटि मैले बोलेको सुन त।
बुझेँ।
यसरी दुईटा अर्थम अपोजिट टाँसिँदा ती अर्थमको मेल जेनाइटल पोर र स्पर्मेथिकल पोरको पोजिसन मिलो, त्यहाँ सिमेन साटासाट भयो। अब दुइटै अर्थम एक स्टेप अगाडि सरे, फेरि 18को मेल जेनाइटल पोर अर्को स्पर्मेथिकल पोरसँग मिलो दुवै अर्थमको, त्यहाँ पनि सिमेन एक्सचेन्ज भयो, फेरि अर्को स्टेप सरे। यसरी स्टेप वाइज चारै पेयरको स्पर्मेथिकामा स्पर्म जम्मा हुन्छ अनि अर्थम छुटिन्छ। त्यस भए कपुलेसनको डेफिनेसन के रहेछ? दुईटा अर्थम टेम्पोररी टाँसेर तिनीहरूको बिचमा सिमेन एक्सचेन्ज हुने फेनोमेननलाई के भन्छ? कप्युलेसन रहेछ।
कपुलेसन।
त्यसो भएर त भाइ हेर न कस्तो मजाले आनी, हेर त ट्याक्क पहिला एक एक पेयरको स्पर्मेथिकल पोर र मेल जेनाइटल पोरको पोजिसन मिलो, त्यहाँ साटासाट भयो, दुवै अर्थम स्टेप सरे स्टेप सरे स्टेप सरे, स्पर्मेथिका सिमेनबाट भरियो, अर्थम छुटियो है। अब तिमीलाई मैले तिनवटा प्रश्न राख्छु, तिनवटा प्रश्नको अप्सन सेम छ, तिनवटा प्रश्न राख्छु, अप्सन सेम छ है। यहाँ र मैले पहिला अप्सन दिन्छु मेल जेनाइटल पोर्स है, अर्को अप्सनमा एस्पर्मेथिकल पोर्स है, र अर्को अप्सनमा एस्पर्म्याथिकी। र म जसलाई सोध्छु उसले मलाई एन्सर दिनुपर्छ। तिनवटा प्रश्न अप्सन सेम, जसलाई म क्वेसन सोध्छु उसले एन्सर दिनुपर्छ। आरती खड्का, अरूले नबोल्ने, आरती खड्का यस सर भन पहिला। आरती खड्का, फेरि नबोल्ने मान्छेलाई जिन्दगी म क्वेसन सोध्दिनँ फेरि। आरती चालिसे, आरती चालिसे
Yes, sir.
को पनि बोलिन है, यो केटी पनि बोलिन। आयुष्मा अर्यालले हात उठाइन, आयुष्मा अर्याल ल अनम्युट गर। आयुष्मा अर्यालले अनम्युट गरेर हात उठाएको छौ तिमीले, अनम्युट गर। अल्ताफ अफ्ताब शेख, अफ्ताब शेख एकजनाले बोल, अनम्युट गर हात उठाएर भने बोल न हो, हात उठाउन भनेको न मैले बोल, अनम्युट गर भनेको क्या। र ज्योतिले बोल्छ ल, ज्योति कहर, ज्योति कहरले बोल्छ है। अब बोल बोल, यस सर भन न पहिला।
Yes, sir.
ल अरू चुप लाग्ने, ल अरू चुप लाग्ने। ज्योतिले, म ज्योतिलाई तिनवटा क्वेसन सोध्छु। ज्योति, तिनटै क्वेसनको एन्सर दिनुपर्छ। अप्सन छ एबिसी। ल पहिलो क्वेसन छ, अरूले चुप लागेर पहिलो क्वेसन छ, which of the following release semen during copulation? ल भन, कपुलेसनको बेलामा कसले सिमेनलाई रिलिज गर्छ? एन्सर, एन्सर एबिसी मध्ये कपुलेसनको बेलामा कसले सिमेनलाई रिलिज गर्छ? ABC answer?
A.
Answer A, male genital pore. Good. अर्को question, which of the following store sperm during copulation?
C.
C, good. Spermatheca, good. Which of the following receive semen or sperm during copulation? Receive.
B.
B, yes. हो, त्यो बुझ्यो भाइ, सबले बुझ्नु होइन? एउटा हेर, साना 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 टर्मले पनि एन्सर फरक पार्दो रहेछ क्या। रिलिज भन्दा मेल जेनिटल पोर, रिसिभ भन्दा स्पर्मेथिकल पोर, स्टोर भन्दा स्पर्मेथिका है। ल अब मैले तिमीलाई अझ एउटा क्वेसन दिन्छु कि, अनि मात्रै मलाई ढुक्क हुन्छ क्या। अझ एउटा क्वेसन दिन्छु अनि मात्रै मलाई मुक्तिनाथको दर्शन हुन्छ क्या है। त्यो क्वेसन के हो है? अब ल ठिक छ, अब यो मैले अलिकति ठाउँ खाली गरेँ है। त्यो क्वेसन एन्सर दियो अनि म त्यो फेरि एन्सर बिग्रियो भने त उही हो, मोबाइलभित्र घोसेर भए पनि तिम्रो कानको जरी तानिदिन्छु, कानको जरी तानिदिन्छु मोबाइलभित्र घोसेर भए पनि त्यो एन्सर बिग्रो भने चाहिँ है। रोल अफ है spermathecal pores in earthworm, यहाँ है, role of spermathecal pores in earthworm, यहाँ है। अप्सन एमा म जसलाई सोचुले भन्नुपर्छ नि, फेरि चुप्प लाग्ने, फेरि receiving of semen from same body, चुप्प लाग्ने है, नबोल्ने है कोही पनि। Receiving of semen from same body, receiving of semen from another body, another body सुन है। सीमा storing of semen from same body, यहाँ है। र डीमा storing of semen from another body. नबोल्ने ल, कोही नबोल्ने, बोल्यो भने मैले जानेको छु, म जसलाई सोचुले हुनुपर्छ। एमडी आसिफ अन्सारी हात उठाउँछस् भाइ, कहाँ उठाउँछु, बोल्न न खान्छ, बोल्न पनि त सक्ने नि।
Yes, sir. Yes, sir. Yes, sir.
Answer के भयो?
Yes.
ABCD.
Option B.
B, option B. तर मैले कन्फर्म गरेको छुइनँ है भाइ। महेश गिरी, महेश गिरी उसले भाइले एमडी भाइले भनेको मिलो अप्सन बी।
Below sir, B. B sir, B.
यस है, के अरे मिलो?
Below sir, B हो, बी।
मिलो, यस, गुड गुड, एन्सर बी नै हो है, बुझौ है। Receiving of semen from another body, हेर न कपुलेसनमा कतिवटा बडी हुन्छ, दुईवटा हेर न, यसको बडीको सिमेन यसले रिसिभ गर्ने हो नि त, यसको बडीको सिमेन यसले रिसिभ गर्ने हो नि त। Receiving of semen from another body, same body नभन नि फेरि, सेम बडी भन्यो भने त त्यही बडीबाट रिलिज भएको त्यही बडीमा काहीँ रिसिभ हुन्छ त हुन्न नि त। कपुलेसनमा त दुईवटा बडी हो नि त, त्यही बडीबाट रिलिज भएको त्यही बडीमा रिसिभ हुने हो भने त भाइ पृथ्वी उल्टो हुन्छ, भोलिबाट गोरुले पनि ब्याउन थाल्छन्। यहाँ तिमी विद्यार्थीहरू नेममा जो खुट्टाले टेकेर आइरहेको हुन्छ नि, भोलिबाट खुट्टाले टेकेर आउँदैनन्, हातले टेकेर आउँछन्, उनीहरूको खुट्टामाथि फ्याँ परिरहेको हुन्छ है। बुझ्नु नि, यो उल्टो हुन्छ पृथ्वी। त एउटा बडीबाट रिलिज भयो, अर्को बडीमा रिसिभ भयो। ल यदि यो क्वेसनमा तिमीलाई स्पर्मेथिकल पोर नराखेर स्पर्मेथिका राखिदिएको भए चाहिँ ल भन त, बोल त एन्सर के हुन्थ्यो है?
Stores.
के त के हुन्थ्यो भन न, एबिसिडी के हुन्थ्यो
Option D.
D. D.
है? एन्सर हुन्थ्यो D, Good, Answer D हुन्थ्यो है।
D. D. From different body.
ल यति दामी तरिकाले कन्सेप्ट दिएको छु जाँचमा। अब फेरि पनि यस्तो सिम्पल कुरोबाट बिगाऱ्यौ भने है, तिमीले एन्सर बिगाऱ्यौ भने मलाई मतलब छैन नि, फेरि मैले यति मजाले कन्सेप्ट दिएको छु, दिँदा दिँदै पनि बिगाऱ्यौ भने मलाई मतलब छैन नि फेरि है। यो सुन ल सुन है, अब तिमी अर्को ओपनिङमा जाऊ।
हस् सर।
अर्को ओपनिङ भनेको फिमेल जेनाइटल पोर है, फिमेल जेनाइटल पोर। ल अब एउटा काम गर ल, पहिला भन त मलाई फिमेल जेनाइटल पोर कतिवटा र हुन्छ र कति सेगमेन्टमा पाइन्छ? पहिला भन कतिवटा हुन्छ, कति सेगमेन्टमा?
एउटा 14 सेगमेन्टमा।
14 सेगमेन्ट।
एउटा हुन्छ।
14 सेगमेन्ट।
ल ल एउटा काम गर्छु नि त म, एउटा काम गर्छु नि त, त्यसलाई मैले एउटा क्वेसन दिन्छु कि त्यो क्वेसनले अझै एडिसनल एक दुईवटा क्वेसन छुन्छ अनि ठ्याक्कै फिमेल जेनाइटल पोरमा गएर ठोकिन्छ क्या। त्यो मलाई एउटा क्वेसनको एन्सर देऊ त। ओभी ओभी हेर है, ओभी है यहाँ है, क्वेसनले के भनेको छ यहाँ है,
सर, स्टोर पनि एनदर बडीबाट गर्ने हो र?
के अरे?
स्टोरेज पनि एनदर बडीबाट गर्ने हो र स्पर्मेथिकाको?
ए नानी यत्रो बेर मैले के पढाएँ त नानी? अघिको चित्रमा लगेँ तिमीलाई। नानी यो चित्र हेरेर आफै भन त ल, सेम बडीमा कहीँ स्टोर हुन्छ? तिमीले भनेको सेम बडीमा कुरा गर्यौ भने त यही बडीको मेल जेनाइटल पोरबाट रिलिज भएको सेमेन यही बडीको स्पर्मेथिकामा कहीँ स्टोर हुन्छ? हुन्छ?
हुँदैन सर, बुझ्यो अब।
ल हुँदैन नि होइन? हो के हो त्यो अलिकति ठाडो नबोलिकन हाम्रो विद्यार्थीको दिमागमा बस्दै बस्दैन रहेछ, बुझेन नि? मेरो बानी त फेरि माया पनि गर्छु सबैलाई, पढ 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 भन्छु, म पनि गाली पनि गर्छु, कराउँछु पनि, माया पनि गर्छु नि फेरि सबैलाई, बुझौ? यो कुरो याद राख है।
सर हजुर डक्टर हो।
जहाँ हजुर बुझिन नानी, भन के भन्छु ए नानी, अब बोल्छु अनि रोकिहाल्छु, तिमी के भन न। हे ल भोलि भन है मलाई। ल अब भन त, ओभिडुकल, किन जहाँ गाली हुन्छ नि त्यहाँ माया पनि त हुन्छ नि त होइन? मेरो गालीमा नि सबै माया लुकेको छ, किन मलाई माया लाग्छ क्या विद्यार्थी देख्ने बित्तिकै दुःख गरिरहेछन्, पढिरहेछन् है, जहाँ गाली हुन्छ त्यहाँ माया हुन्छ है। ओभिडुकल फनेल्स अफ फेरिटिमा है, फेरिटिमा लिड्स इन्टु है, लिड्स इन्टु भने oviducal funnel of Pheretima leads into भने अप्सन एमा ओभिडक्ट, हेर ओभिडक्ट, बीमा ओभरिज, सीमा फिमेल जेनाइटल पोर है, अप्सन डीमा मेल जेनाइटल पोर्स। के होला एन्सर?
ओभरिज।
हेर नि यो भाइले ओभरिज भनेको, ovaries भन्छ कान्छी तिम्रो
ए। Female genital.
Female genital oviduct.
काले भाइ, क्वेसन काले
ए।
Oviduct.
Female genital.
भाइ, यो काले भाइ क्वेसन राम्ररी पढ्दैन मेरो काले भाइ, फ्याट्टै एन्सर ओभरिज भनिहाल्छ। ल अब एउटा काम गर,
A sir, A.
यस्तो के एउटा काम गर नि त, अब आज फेरि मैले फिजिकल क्लासमा हेरिहाल्नुपर्छ अर्को ब्लकमा, मैले यो क्वेसनको एन्सर हेर नि त, भोलि मलाई भन्नुहुन्न।
ए हो नि Sir.
Okay sir.
ल ल अब सबलाई ल सुन, र मलाई क्वेसन सोध्नु, नाम सबलाई थाहा छ नि होइन? हिजो मैले परिचय दिएँ नि, मेरो नाम Kamal Nepal
Kamal Neupane.
Nepal.
है, कमल नेपाल। अब मलाई अब कतिलाई त मैले गाली गरेको हुन्छु, त्यो कमलले डाका भनेर बोलाउँदा पनि हुन्छ, बुझौ?
थाहा छैन।
कतिले त मनमा नै भन्ला नि त, त्यो कमलले डाकाले मलाई गाली गरेको थियो भन्ला होइन?
होइन, कम सर हाम्रो।
माया हो नि।
हाम्रो कमल।
Thank you sir.
ल।
मोटर बन्द गर्न पर्ने।